हजुर,
शालिग्राम सर नमस्कार।
नमस्कार।
निर्वाचन आयोगको प्रवक्ता हुनुहुन्छ है सर?
हजुर।
मलाई यार यो निर्वाचन आयोगका कर्मचारीहरूले हैरान हैरान पारे, लगातार आफ्नो खाएर पैसा खर्च गरेर जानकारी गराइराखेको छु होइन, तर पनि यो समस्या समाधान गरिँदैन।
हजुर।
विषय के हो भनेदेखि तपाईँहरूको अहिले निर्वाचन आयोगको आधिकारिक वेबसाइट भनेको election.gov.np, यसमा प्रयोग भएको राष्ट्रको निशान छाप गलत राखिएको छ।
हजुर।
यसलाई मैले सुरुमै जानकारी गराएँ, त्यो समाधान गरिएन। वेबसाइटमा प्रविष्ट गर्नुहोस् भनेर भित्र जाँदाखेरि पनि त्यही गलत नक्सा छ। अनि तपाईँहरूको प्रकाशनभित्र गएर तपाईँहरूको फेरि जिल्लागत निर्वाचन क्षेत्रको नक्सा अन्तर्गत गएर दार्चुलामा गएर दार्चुला जिल्लाको नक्सा हेर्दाखेरि ब्यास गाउँपालिकाको नक्सा गलत राखिएको छ। अझै पनि त्यो समाधान गरिएन। अब यो उहाँहरूलाई कुरा गर्दाखेरि यो पुरानो हो, यो सच्याउन सकिँदैन, यस्तै चल्छ भन्ने खालको जवाफ दिनुभयो होइन। मैले योभन्दा अगाडि तपाईँको सूर्यप्रसाद अर्याललाई फोन गरेँ, दिवस पन्तलाई फोन गरेँ, बद्री तामाङलाई फोन गरेँ होइन। यो सामान्य खालको गल्ती हो कि यो वर्षौँसम्म यसै गरी चाहिँ कति गैरजिम्मेवारपूर्ण तरिकाले काम गरिन्छ, हामी कामप्रति कति जवाफदेही छौँ, कति इमान्दार छौँ भन्ने प्रश्न पनि उठ्यो क्या।
तपाईँ कहाँबाट को बोल्नुभयो?
म सुमोद पोखरेल काठमाडौँबाट बोलेँ सर।
ए ल ठिक छ, हामी त्यसलाई वेबसाइट हेर्छौँ है त। के न निशाना छाप ठिक छैन भन्नुभएको?
निशान छाप गलत राखिएको छ। अनि अर्को
एकैछिन है, हाम्रो त्यहाँ आइटीको सर हुनुहुन्छ, उहाँले।
हजुर, भन्नुहोस् न सर।
तपाईँहरूको election.gov.np मा गइसके पछाडि जुन निशान छाप प्रयोग भएको छ त्यो गलत राखिएको छ।
भन्नुहोस् है, म ल पख्नुहोस् है त, म त्यसलाई सच्याउन लगाइदिइहाल्छु।
अब फेरि तपाईँ वेबसाइटभित्र जानुहोस्, वेबसाइट प्रविष्ट गर्नुहोस्मा जानुहोस्, त्यसको पनि फ्रन्टमा टपमा जुन छ हेडिङमा लोगो त्यो पनि गलत छ। तपाईँलाई फेरि त्यो पनि स्मरण गर्दै गर्नुहोस् है। अर्को पनि भन्छु म तपाईँलाई, फेरि
ल भन्नुहोस् त, दुइटै टिपिरहेँ ल मैले।
दुईवटा टिप्नुभयो। अब त्यहाँ प्रविष्ट गर्नुहोस् भित्र वेबसाइटमा गइसके पछाडि, प्रकाशनभित्र गइसके पछाडि, जिल्लाको निर्वाचन क्षेत्रको नक्साभित्र गइसके पछाडि, दार्चुला जिल्लामा गइसके पछाडि ब्यास गाउँपालिकाको नक्सा फेरि पनि गलत छ।
पख्नुहोस् है, कुनमा एकै धेरै छिटो भन्नुभयो तपाईँले, कहाँनिरबाट कुन चाहिँ भन्नुभयो अरे?
प्रकाशनमा जानुहोस् त,
प्रकाशन,
जिल्लागत निर्वाचन क्षेत्रको नक्सा
जिल्लाको क्षेत्रको नक्सा,
सबभन्दा तल छ दार्चुला फेदमा 72 नम्बरमा छ।
दार्चुला।
दार्चुलामा जानुभयो, ल दार्चुला जिल्लाको नक्सा हेर्नुहोस्, टपमा छ ब्यास गाउँपालिका, त्यो पनि हेर्नुहोला।
ए ल ल, हस्, ल मैले दुइटै टिपेँ।
अनि त्यसको
अरू कुनै छ त पहिला पहिला भनिदिइहाल्नुहोस् त, म अहिले हुन्छ यहाँ मिटिङमा छु, गएर सच्याउनु लगाइहाल्छु।
अब तपाईँलाई फेरि अझै पनि म भन्दैछु है सर,
ल भन्नुहोस् ल, चारमा के?
4 नम्बरमा तपाईँहरूको के छ भने मोबाइल एप भनेर मतदाता शिक्षा भनेर मोबाइल एप छ तपाईँहरूको, आधिकारिक एप हो त्यो, मैले बुझिसकेँ होइन। त्यो भित्र प्रयोग भएको लोगो फेरि तपाईँको निशान छाप गलत छ।
ए ल ल, चार। अनि अर्को?
अर्को त तपाईँहरूको यो हिजोसम्म चाहिँ चेन्ज भएको थिएन। अब म हेर्छु एकपल्ट तपाईँहरूको यो मोबाइल एप हिजोसम्म चाहिँ अब गर्छु गर्छु भन्नुभएको थियो निर्वाचन आयोगको, त्यो चाहिँ चेन्ज भएछ। ल अब यति कहिलेसम्म समस्या समाधान गर्नु हुँदो रहेछ, कति जिम्मेवार भएर काम गर्नु हुँदो रहेछ, म फेरि फलोअप गर्छु है हजुर।
ल
मलाई यो तनावको विषय भएको छ, तपाईँहरूलाई बारम्बार फोन गरेको छु।
एकदम एकदम, ल ल, हुन्छ हुन्छ हुन्छ, ल पाउनु भयो।
योभन्दा अगाडि मैले तपाईँलाई नाम पनि लिइसकेँ, दिवस पन्तलाई फोन गरेँ, सूर्यप्रसाद अर्याललाई फोन गरेँ, बद्री तामाङलाई फोन गरेँ। तपाईँहरूको त रिसिप्सनले उठाउनुहुन्छ, त्यही तरिकाले कहाँ के भन्नुहुन्छ होइन। आफ्नो पैसा खर्च गरेर फोन गर्नुपर्ने यति सामान्य कुराहरूलाई पनि तपाईँहरूले वर्षौँसम्म नहेरिदिने, यो त अलिकति ठिक भएन नि त, झट्ट हेर्दाखेरि पनि एक नेपाली नागरिकको हिसाबले।
ल ल ठिक छ। हो हो हो, एकदम। ल त मैले टिपेँ। अब पहिला उता कुन कुन अहिले मेरो आदेश,
यहाँको शुभ नाम के पर्छ सर? आदेश के सर?
आदेश खड्का।
ए के जिम्मेवारीमा हुनुहुन्छ?
म IT नै हेर्छु।
ए हस्, फेरि म आदेश खड्कालाई म सम्पर्क गर्छु है पछि परेछ भने।
ओके ओके,